म सत्तापक्ष र अन्य राजनैतिक दलको आलोचनासहित उनीहरूलाई आरोप लगाएको क्लिष्ट शब्द र भाषामा सिद्धान्तका आदर्शवादी कुरा समेटिएको आम नागरिकले खासै नबुझ्ने र हामी सबैले देख्दै सुन्दै र पढ्दै आएको जस्तो राजनैतिक प्रतिवेदन पेश गर्न गइरहेको छैन। म मुलुक र हाम्रो पार्टी जीवनका केही समसामयिक विषयमा आफ्नो विचार प्रस्तुत गर्न गइरहेको छु। व्यवस्थाभित्रै अवस्था परिवर्तन। विगत 8 दशकमा हामीले निरङ्कुश राणा शासन, सक्रिय राजतन्त्र सहितको निर्दलीय पञ्चायत, संवैधानिक राजतन्त्रात्मक बहुदलीय प्रजातन्त्र र पछिल्लो 15 वर्ष यता सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था अँगालेका छौँ। तर जति पटक व्यवस्था परिवर्तन भए पनि हामीले नागरिकको जीवनस्तरमा पर्याप्त सुधार गर्न सकेनौँ, विकास र समृद्धिमा आशातीत फड्को मार्न सकेनौँ। अर्थात् व्यवस्था परिवर्तनले देश र नागरिकको अवस्था खासै परिवर्तन गर्न सकेन। राजनीतिलाई सही नीति र नेतृत्वले डोहोर्याएको भए बहुदलीय प्रजातन्त्र पुनर्स्थापना पछिको 3 दशक र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको 1.5 दशकमा परिवर्तनलाई संस्थागत गरेर मुलुकले नागरिकका आकांक्षा सम्बोधनमा थोरै भए पनि सफलता पाउँथ्यो होला। तर राजनीतिक अगुवाको मूल ध्येय सत्ता, दल र नेता केन्द्रित हुँदा मुलुक क्रमशः अनिश्चयतर्फ र नागरिक निराशातर्फ धकेलिए। यही पृष्ठभूमिमा हामीले 1.5 वर्ष अघि राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका थियौँ। अहिलेका धेरैजसो मुख्य दल तात्कालीन व्यवस्था बदल्ने उद्देश्यका साथ बनेका थिए, जुन त्यो बेलाको आवश्यकता थियो। हामीले यही व्यवस्थाभित्रै रहेर जनताको अभिमत जितेर सबै खाले परिवर्तन गर्न सम्भव छ भन्ने निष्कर्षका साथ पार्टी गठन गरेका थियौँ। हाम्रो त्यो निष्कर्ष अहिले पनि कायमै छ, किनकि यही व्यवस्थाभित्र रहेर हामी मुलुक र नागरिकको अवस्था परिवर्तन गर्न सक्छौँ। अहिले व्यवस्था परिवर्तनको बहसभन्दा सुशासन र विकासको बहसमा केन्द्रित हुन जरुरी छ। गरिब, दुखी, पीडित नागरिकको कहाली लाग्दो जीवनबारे बहस नगरेर अन्य परिवर्तनतिर बहस धकेलिने हो भने आम जनतालाई परिवर्तनको प्रत्याभूति दिने सङ्कल्प अनिश्चिततातर्फ धकेलिन्छ। हामीले विगतमा सबै व्यवस्था देखेर आएका छौँ। यो वा ऊ भन्नु भन्दा यो बैठक स्थलबाट 1 किलोमिटर भित्रका कुनै पनि बस्तीमा गएर हेरौँ र जनतालाई सोधौँ उनीहरूलाई के चाहिन्छ, अनि आफैलाई सोधौँ हामीलाई के चाहिन्छ। त्यहाँ पानी छैन, यहाँ सिद्धान्तको खोलो बगाउने राजनीति अब पुग्यो। अब अझै लडाइँ झगडा मारकाट हुँदा पहिलो असर त्यही गरिब बस्तीलाई पर्छ। त्यो गरिब बस्तीमा 34 वर्षसम्म पानी दिन नसक्नेले अब आगो जोस्ने। तपाईलाई र मलाई मन्त्री प्रधानमन्त्री बनाउन उसको घर जल्नु पर्ने। यो देशका आम जनतालाई दुःख छ। दुःखको मूल कारण गरिबी, अशिक्षा, विभेद, भ्रष्टाचार हो। सबैभन्दा पहिले यो फेर्ने हो। दोस्रोमा कर्मचारी तन्त्र, कूटनीति, अर्थनीति, उद्योग नीति, जलवायु परिवर्तन सम्बन्धी नीति आदि होलान्। यो फेर्दा नपुगे तेस्रो चौथो लिस्ट तयार गरौँ र यो क्रमलाई निरन्तर जारी राखौँ। एकपटक सम्पूर्ण बल लगाएर यो देशलाई विकसित राष्ट्र बनाऊ। त्यति गर्दा पुगेन भने जे फाल्नुपर्छ फालौँ, जे ल्याउनुपर्छ ल्याउँ। सामाजिक न्यायलाई केन्द्रमा राखी सुशासनको भीष्म प्रतिज्ञासहित द्रुत विकासका मोडलहरू ल्याएर रोजगारी सिर्जना गरी आर्थिक उन्नतिको वेग मार्नुको विकल्प अहिलेलाई केही पनि हुन सक्दैन। जति भोक लागे पनि थाल खान सकिँदैन, घाँस नै खाने हो। अहिलेको प्रदेश संरचनाले हामीलाई कहीँ लैजाँदैन। त्यसमाथि यो भ्रष्टाचारको केन्द्र र कार्यकर्ता भर्ती केन्द्र बनेको छ। यसको विकल्प सोच्न एकछिन पनि ढिला गर्न हुन्न। चितवन क्रान्तिको सन्देश। चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा हामीले 75% मत ल्यायौँ। त्यसले अहिलेकै निर्वाचन प्रणालीमा पनि एउटै दलले 2/3 बहुमत ल्याउन सम्भव छ भन्ने सङ्केत चाहिँ गर्छ। कुनै एउटा दलले 2/3 बहुमत ल्याउँदा अहिलेको विकृति विसङ्गति नियन्त्रण सहित नागरिकको आकांक्षा पूरा गर्ने गरी सबै किसिमका परिवर्तनको ढोका खोल्न सकिन्छ नै। यो देशमा पटक पटक राजनैतिक आन्दोलन भए, मानिसको रगत बग्यो, कैयौँ शहीद भए। तर 2079 को सङ्घीय निर्वाचन चितवनले प्रचलित क्रान्तिको परिभाषा नै बदलिदियो। विगतका क्रान्तिहरूमा अनुहारमा आक्रोश र हातमा ढुङ्गा मुढा हतियार हुने गर्थे, तर चितवन क्रान्तिमा अनुहारमा मुस्कान र हातमा फूल थिए। यसरी चितवनवासीले लाल होइन निलो क्रान्ति गरिदिए। चितवनले राजनीतिमा नवीन परिवर्तनको बाटो देखाइदियो। त्यसको सन्देश देशव्यापी हुँदा पार्टी स्थापनाको करिब 6 महिनामै हामी मुलुकको चौथो राजनीतिक शक्ति भयौँ। हामीले विश्वास र अभ्यास गर्ने चितवन मोडलको आन्दोलन हो र चितवनले स्थापित गरेको निलो क्रान्तिको मोडल देशव्यापी बनाउने चुनौतीमै निहित हुनेछ हाम्रो आउँदो यात्रा। नेता कम, शुभेच्छुक धेरै। हामी चितवन मोडलकै आन्दोलनले मुलुक र नागरिकको अवस्था बदल्न सक्छौँ भन्नेमा पूर्णतः विश्वस्त छौँ। तर कुनै दिन कुनै कारण राजनीतिक वा जनजीविकाका मुद्दामा सडकमा ओर्लिनु पर्दा त्यो सङ्घर्षमा हाम्रो दलको नेतागण अग्रपंक्तिमा हुनेछन्। चोट लागे क्षति भए सुरुमा नेताहरू नै हुनेछन्। नागरिकले नेता जोगाउने होइन, नेताले नागरिक जोगाउने हो र नागरिक जोगाउन सक्ने नेतालाई नागरिकले कुनै हालतमा पनि जोगाउँछन्। हामी नेता कम, शुभेच्छुक मतदाता धेरैको नीतिमा रहन्छौँ। केन्द्रीय व्यवस्थाको आकार फराकिलो बनाएर कामको बाँडफाँड गरिने बाहेक समग्रमा पार्टीमा कमभन्दा कम नेता हुनुपर्छ, किनकि धेरै मान्छे भएर बढी काम हुने होइन। नेता धेरै भए त्यसको प्रत्यक्ष अप्रत्यक्ष मार र भार राज्यलाई नै पर्छ। अहिलेको प्रदेश संरचना दलका नेता कार्यकर्ता व्यवस्थापन गर्नकै लागि बनाइएको जस्तो प्रतीत हुन्छ र एक हदसम्म हेर्दा हो कि झैँ पनि लाग्छ। आफ्नो उपदेयता पुष्टि गर्न नसक्दा आम नागरिक प्रदेश स्तरको संरचनाप्रति सन्तुष्ट छैनन्। नागरिकका आवाज सुने नसुने झैँ गर्ने, असन्तुष्टि देखे नदेखे झैँ गर्ने र नागरिकको भावना बुझे नबुझे झैँ गर्ने दल राजनैतिक दल हुन सक्दैन। त्यसैले प्रदेश संरचनाबारे नागरिकको धारणा र असन्तुष्टिमा हामीले पनि बारम्बार आवाज उठाइरहेका छौँ। प्रदेश संरचना परिवर्तन अत्यावश्यक छ। जनआकर्षण र सचेतना। पार्टी विस्तार र सुदृढीकरणको क्रममा रहँदा हामीप्रतिको जनआकर्षण बढ्दो छ। पार्टीका सदस्य र शुभेच्छुक बढिरहेका छन्। यही बेलामा हो हामी सचेत, सजग र कठोर पनि हुनुपर्ने। पुराना राजनीतिक दल छाडेर हामीसँग सम्बन्ध गाँस्न आउने साथीहरूमध्ये अधिकांश असल, इमान्दार र निष्ठावान छन्, तर केही पूर्व पार्टीकै गलत प्रवृत्ति बोकेर आएको देखिन्छ। फरक राजनीतिक संस्कार र संस्कृतिको पक्षपाती हामीलाई तीमध्ये खराबहरूले क्रमशः दबाव र प्रभावमा पनि पार्न सक्ने देखिन्छ। अर्कोतर्फ अन्यत्र उचित स्थान नपाएर स्वार्थ पूरा हुने नदेखेर र नयाँ दलमा तत्काल सम्भावनाको अवसर पाइन्छ भन्ने लोभले आएकाहरूले हामीलाई बदनाम गराउने सम्भावना पनि बढी नै हुन्छ। यसतर्फ पनि हामी बेलैमा सचेत हुनुपर्छ। यसो भनिरहँदा जुनसुकै पार्टीबाट आएका असल साथीहरूको निष्ठामा ठेस नलागोस् र मानमर्दन नहोस् भन्ने कुरामा म सचेत छु। हामी सङ्गठित पार्टी र योग्य सदस्यको अवधारणामै अघि बढ्नुपर्छ। हामीले विभिन्न तह र जिम्मेवारीमा नेता छान्दा विधिले छान्ने हो। हामीले जान्नेलाई छान्ने मात्र भनेका छैनौँ, छान्ने विधि पनि बनाएका छौँ। तर यहाँ हामीले बुझ्नुपर्छ, छान्ने भनेको माथि ल्याउन सिलेक्सन गर्ने मात्र होइन, मिल्काउन फिल्टर गर्ने पनि हो। पार्टीलाई सुदृढीकरण गर्न हामीले लिने र फाल्ने दुवै प्रक्रिया स्वार्थरहित ढङ्गले अवलम्बन गर्नुपर्छ। यसमा हामीले निकै काम गर्न बाँकी छ। हाम्रो पार्टीमा राम्रा मान्छेलाई आउन नदिने कोसिस भएको हुन सक्छ, त्यो अरू कसैले होइन, हाम्रो पार्टीभित्रैका साथीहरूबाट भइरहेको हुन सक्छ। प्राइमरीको दुरुपयोग भएको वा हुने जोखिम पनि त्यत्तिकै छ। यसलाई पनि विधिको थप व्याख्या वा प्रबन्ध गरेर निराकरण गर्नुपर्छ। हामी आफै पनि अझै खुला हुन जरुरी छ। सामूहिक खेलमा आफ्नो टिमलाई जिताउने हो भने टिममा राम्रो खेलाडी बन्नुपर्छ। त्यसैले राजनीतिमा पनि जित्ने हो भने हामीसँग राम्रा खेलाडी हुनैपर्छ र राम्रा खेलाडी भित्र्याउन हामी अझै खुला हुनुपर्छ। सानो चित्त राखेर राम्रो खेलाडीको टिम बनाउन सकिन्न र राम्रो टिम बनाउने बहानामा फाउल खेल्ने खेलाडीलाई पनि भित्र्याउन सकिन्न। हामी बेलैमा सचेत र सजग भएनौँ भने पुराना राजनीतिक दलको गलत प्रवृत्ति रासोपामा छिट्टै सर्छ। पुरानो प्रवृत्ति लिएर हामी सफल हुन सक्दैनौँ। पुराना दलको प्रवृत्ति पार्टीमा निषेध गर्न र पार्टीभित्र बिना कारण निषेध गरिएका असल मानिसलाई टिममा ल्याउन मैले दुईवटा अवधारणा राखेको छु। एक, लिडरसिप एकाडेमी, दुई, उम्मेद्वार क्लब। पुराना राजनीतिक दलसँग हाम्रा अनेकौं असन्तुष्टि छन्, तर असन्तुष्टिको बहानामा राजनीतिक परिवर्तनका लागि तिनले गरेको योगदानको अवमूल्यन गर्नु हुँदैन। त्यो पार्टीका नेता कार्यकर्ताले हिजो गोली खान समेत तयार भएर परिवर्तनमा होमिएका थिए। गत महिना म रोल्पाको थवाङ पुग्दा सशस्त्र युद्धमा सहभागी भएकाहरू भन्दै थिए, त्यसबेला आजको लडाईँमा शहीद हुने पालो मेरो हो भनेर शहीद हुन हानाथाप र झगडा हुन्थ्यो रे। सशस्त्र विद्रोहका नेतृत्वकर्ताको नियतका शङ्का नै शङ्का छन्, तर तिनको एक आदेशमा ज्यान गुमाउने शहीदको नियतमा रत्तीभर शङ्का छैन। ती सबैजना यो देश बन्छ भनेर गोली थाप्न तयार भएका हुन्। परिवर्तनका लागि हाँसी हाँसी गोली थाप्न तयार हुने, वर्षौं जेल नेल भोग्न तयार हुने तहको प्रशिक्षण एक अध्ययनको विषय हो। 30औं वर्ष पञ्चायत विरुद्ध लड्दा उनीहरूलाई थाहा थिएन कि परिवर्तन आउँछ कि आउँदैन, तर विद्रोह अनवरत गरिरहे। 10औं वर्ष हतियार बोकेर लुकी लुकी हिँड्दा उनीहरूलाई थाहा थिएन कि परिवर्तन आउँछ कि आउँदैन, तर विद्रोह अनवरत गरिरहे। हामीलाई त स्पष्ट थाहा छ कि 4 वर्ष पदको लोभ र उम्मेद्वार आफै हुने दौड त्याग गर्यो भने 84मै परिवर्तन आउँछ। मात्र 4 वर्ष त्याग परिवर्तन गर्दा सुनिश्चित हुने थाहा पाउँदा पनि हाम्रो पुस्ता कतै मै हुन्छु, मैले लिन्छु भनिरहेको त छैन। परिवर्तनको सुनिश्चितता हुँदा हुँदै पनि हामी असल साथी खोज्दै हिँड्नुको साटो दौडेर आफै पद ओगट्ने दौडमा त छैनौँ। यदि छौँ भने हामी जति दौडे पनि आफ्नै गोडामा अल्झिएर लड्छौँ। नेपाली जनताले एक युग कुरेर गरेको विश्वास र परिवर्तनको आशा डगमगाउन कदापि दिनु हुँदैन। यो महाअभियान जोगाउन कुनै पनि किसिमको त्याग गर्नु परे पहिलो नम्बरमा मेरो नाम दर्ज गराउन चाहन्छु। आवश्यक परे पहिला म गर्छु पद त्याग, म गर्छु जिम्मेवारी त्याग। अहिले गोली खानुपर्ने, शहीद नै हुनुपर्ने परिस्थिति छैन, तर त्यस्तै दृढ सङ्कल्प र इमान्दारपूर्वक राजनीतिक अभियानमा लाग्न सक्ने गरी प्रशिक्षित चाहिँ हुन जरुरी छ। हामी पार्टी स्थापनाको उद्देश्यमा प्रष्ट छौँ, हिँड्ने बाटो र पुग्ने गन्तव्य स्पष्ट छ, गर्ने काम सूचीबद्ध छन्, पार्टी संरचना र सङ्गठन विस्तार पनि सुदृढ हुँदैछ, मात्रै हामीमा इच्छा शक्ति र धैर्यताको आवश्यकता छ। हामी बलियो र परिपक्व बन्दैछौँ। फेरि पनि भन्छु, हामी लड्यौँ भने आफ्नै खुट्टामा अल्झिएर लड्ने हो। बाह्य शक्ति र स्वार्थले अब हामीलाई लडाउन सक्दैन। हिजो राजनीतिक प्रशिक्षणको विषय र सन्दर्भ फरक थियो, राजनीतिक स्कुलिङ पनि फरक धारको थियो। आज हामी लिडरसिप एकाडेमीबाट प्रशिक्षित गरेर नेता उत्पादन गर्ने अवस्थामा आइपुगेका छौँ। लिडरसिप एकाडेमी मार्फत नेतालाई सबै कुराको प्रशिक्षण दिइनेछ। लिडरसिप एकाडेमीबाट प्रशिक्षणको प्रमाणीकरण नभएका कुनै पनि व्यक्तिले कुनै पनि तहमा उम्मेदवारी दिन पाउने छैनन्। लिडरसिप एकाडेमी मूलत अनलर्निङ एकाडेमी हुनेछ, जहाँ पढ्ने मात्रै होइन सिक्ने र गलत सिकाइलाई बिर्सिने कार्य हुनेछ। 2082 सालको अन्तसम्म लिडरसिप एकाडेमी तयार हुनेछ। त्यस्तै पहिलो चरणमा पालिका र ओडाबाट उम्मेद्वारहरूलाई छान्ने र प्रशिक्षण दिने गरी उम्मेद्वार क्लबको अवधारणा ल्याएको छु। हालका लागि देशभरका कुनै पनि ओडा र पालिकाबाट उम्मेद्वार बन्न चाहने व्यक्तिले उम्मेद्वार क्लबमा आवेदन दिन सक्नेछन्। 5 चरणको चयन प्रक्रियामा अहिलेका ओडा र पालिका संयोजकहरूले भने केवल चौथो र पाँचौं चरणमा मात्र प्रतिस्पर्धा गर्ने सुविधा पाउनेछन्। पार्टी बाहिरकाहरूको हकमा सबै चरण पार गर्नुपर्नेछ। यसो गर्दा योग्य मानिस कोही पनि छुट्दैनन्। पार्टीमा लागिसकेकाहरूको प्राथमिकता पनि सुनिश्चित हुन्छ, तर प्रतिस्पर्धा चाहिँ अनिवार्य गरिनेछ। उम्मेद्वार क्लबको पूर्ण विधि, प्रक्रिया र विवरण छिट्टै सार्वजनिक हुनेछ। प्रशिक्षण र आचरणमा केन्द्रित रहेर आगामी चुनावमा यही उम्मेद्वार क्लबबाट देश हाँक्ने सहयात्रीहरू छानिनेछन्। मिसन 84 को व्याख्या। भनिन्छ सबै मान्छे स्वर्ग जान त चाहन्छ तर मर्न चाहन्नन्। त्यस्तै भएको छ मिसन 84 को हकमा पनि। 3 दशकदेखि सत्ता र सत्ताको वरिपरि रहेका दल पनि मिसन 84 भन्न थालेका छन्, जबकि देशको आवश्यकता र जनचाहना अनुसार काम गर्न उनीहरूलाई नयाँ जनादेशको खाँचो नै छैन। उनीहरूले त अहिले नै रूपान्तरण सहित समृद्धिको मिसन चलाउन सक्छन्, तर हाम्रै नक्कल गरेर मिसन 84 भन्नुपर्ने बाध्यतामा छन् उनीहरू पनि। क मिसन 84 भनेको पार्टी विस्तार र सुदृढीकरण गर्ने अभियान पनि हो। यस अभियानमा हाम्रो एजेन्डाको जानकारी सहित धेरैभन्दा धेरै नागरिक बीच पुग्न सक्नुपर्छ। ख पार्टीमा योग्य, क्षमतायुक्त, इमान्दार उम्मेद्वारको दावेदारलाई भित्र्याउने र अगाडि बढाउने अभियान पनि हो मिसन 84। यसको अर्थ यो अभियान आफू पछि हटेर भए पनि टिमभित्र स्वच्छ छवि, स्पष्ट भिजन भएको इमान्दार र क्षमतावान मान्छे खोज्ने, रोज्ने र जिताउने अभियान हो। ग मिसन 84 भनेको धैर्यताको अभियान पनि हो। आउँदो 4 वर्ष सङ्गठनलाई चुस्त बनाउँदै विकृति विसङ्गतिको खबरदारी र नागरिकका मुद्दामा एकाकार हुन सक्यौँ भने पनि हामी थप स्थापित हुनेछौँ। राजनीतिमा स्थापित हुन गुट, उपगुट, सदस्यता खरिद, घात अन्तर्घातको राजनीति अबको पुस्ताले गर्नुपर्ने छैन। घ मिसन 84 आफ्नै पारदर्शिताको अभियान पनि हो। हरेक पदाधिकारीले अब आफ्नो जीवनयापनको स्रोत सार्वजनिक गर्नुपर्छ। राजनीतिलाई जीवनयापनको माध्यम बनाउने होइन, जीवन धान्न धौ धौ परेको साथीलाई उद्यममा सघाउँ, सक्रिय राजनीतिमा होइन। सके लिडर नसके भोटर मात्र हुँदा पनि केही फरक पर्दैन, पर्नु हुँदैन। मिसन 84 को नारा फेरिन पनि सक्छ। सरकारको नेतृत्वकर्ता दल नै 2084 को चुनावमा यसो गर्छु भन्दैछ। सत्ता साझेदार दलका शीर्ष नेताहरू सरकारको कामबाट व्यापक असन्तुष्ट छन्। अर्को चुनावमा गठबन्धन हुँदैन भन्दै 84कै चुनाव ताकिरहेका छन्। प्रमुख प्रतिपक्षी दल पनि मिसन 84 नै भन्दैछ। अन्य दल पनि 84तिरै हेरिरहेका छन्। अर्थतन्त्र ओह्रालो लागेको छ। नागरिकहरू सडकमा आइसके। सरकार स्वेच्छाचारी ढङ्गले अपराधीलाई समेत खुल्ला छाड्ने निर्णय गर्छ। चलखेलमा अनेकौं इजाजत बाँड्छ। राज्यका महत्त्वपूर्ण पद भागबण्डामा दिन्छ। रोजगारी सिर्जना गर्ने योजना ल्याउँदैन, जसका कारण दैनिक हजारौं मानिस देश छाडेर विदेश जाँदैछन्। यही सिलसिला अझै 4 वर्ष चल्ने हो भने मुलुकले बेहोर्ने घाटा हिसाब गरी साध्य छैन। एकातिर मुलुक झन्झन उधो गतिमा जाने, अर्कोतिर सबैलाई अर्को चुनाव चाहिने। त्यसै हो भने 4 वर्ष कुरेर मुलुकलाई थप जटिल बनाउने कि मध्यावधिमा लैजाने? सकेसम्म सबै पुराना दलहरू मिलेर मिसन 80, 81, 82, 83 बनाउन सके प्रतिपक्षी भूमिका हामी निभाउँछौँ, होइन भने यही व्यथितिको निरन्तरता अर्को 4 वर्ष कुर्दा मुलुकलाई लाग्ने घाटा धेरै होला कि निर्वाचन गर्ने खर्च धेरै होला। पुराना दलहरू आफू आफू बैठक गरी यो व्यवस्था सङ्कटमा छ भन्दैछन्। वास्तवमा सङ्कटमा व्यवस्था होइन, सङ्कटमा उनीहरू छन्, उनीहरूको राजनीति छ। व्यवस्था सङ्कटमा परे जोगाउने जनता छन् साथीहरू। त्यसैले मिसन 84 को नारा फेरिन पनि सक्छ, फेर्न पर्ने पनि हुन सक्छ। पार्टीको सबै संरचनालाई स्ट्यान्ड बाई रहन निर्देशन दिन्छु। भ्रमपूर्ण प्रचार, वाद र व्यवस्थामा प्रश्न किन? विदेशीवाद र विरासतमा मिलेको पुरातनवादी सोचलाई मात्र सिद्धान्त भन्ने पुराना राजनीतिक शक्तिले हामीलाई दर्शन, सिद्धान्त र विचार नभएको भनी दुष्प्रचार गर्न खोजिरहेका छन्।
विधिको शासन, सामाजिक न्याय सहितको समानता, योग्यता र कर्मशीलता, राष्ट्र निर्माणमा समर्पण, भ्रष्टाचारप्रति शून्य सहनशीलता, प्रत्यक्ष सहभागितामूलक समावेशी लोकतन्त्र, व्यक्तिगत स्वतन्त्रता र मानव अधिकार सहित सम्पूर्ण क्षेत्रमा हाम्रो नीति, विचार र दृष्टिकोण स्पष्ट छन्। हामी यसलाई अझै परिष्कृत गर्दै दस्तावेजीकरण गर्ने प्रक्रियामा छौँ। पटक पटक मौका पाएर पनि मुलुक निर्माणमा असफल भएका देश र जनतालाई अहिलेको अवस्थामा पुर्याउने पुराना शक्तिले आफू सिद्धान्त र विचार भएको तर रासोपा जस्तो युवाको बाहुल्य, विज्ञतामा आधारित नयाँ सोच र विचार सहितको दल जसले मुलुकमा नयाँ आशा जगाएको छ त्यसलाई सिद्धान्तविहीन भन्नु हास्यास्पद छ। हो, वर्तमान संविधानले हाम्रो एजेन्डा सम्बोधन गर्दैन, किनकि हामीले शासकीय स्वरूप, सङ्घीयताको ढाँचा, संसदको आकार र प्रतिनिधित्व लगायतका फरक मान्यता अगाडि सारेका छौँ। चुनावबाटै आवश्यकता सङ्ख्या पुर्याएर संविधान संशोधन गर्ने सामर्थ्य नपुग्दासम्म विद्यमान अभ्यास र विधिभित्र रहेर हाम्रो एजेन्डा जनताबीच लैजान्छौँ। हामीले व्यवस्थाको विरोध गरेका छैनौँ। हामीले त यो व्यवस्थालाई देशको सामर्थ्य अनुसार क्रमशः उन्नत बनाऊ मात्रै भनेका हौँ, त्यो पनि जनताको वैधानिक बलमा। के यो व्यवस्थामा वैधानिक बाटोबाट 2/3 बहुमतसँगै सत्तामा गएर आफ्नो एजेन्डा लागू गराउँछु भन्नु पाइन्न? हाम्रो कमजोरी। केन्द्रदेखि वडासम्मको संरचनामा हाम्रो पार्टीका खस आर्य तथा पुरुषहरूको बाहुल्यता देखिएको छ। समावेशितालाई व्यवहारमा लागू गर्न नसक्नु हाम्रो ठुलो कमजोरी हो। यसलाई यथाशीघ्र सुधार गर्न म सबैमा आग्रह गर्दछु। जानेर वा नजानेर समावेशितालाई उपेक्षा गर्ने कार्यले लोकतन्त्रको उपहास गर्छ। आगामी दिनमा यस्तो कमजोरी नहुने प्रतिबद्धता म सबै साथीहरूबाट गर्न चाहन्छु। प्राथमिकतामा मधेस। हाम्रो बुझाइमा मधेस हर कोणबाट आपतकालीन अवस्थामा छ। समग्र देशको 24% भूमि कृषि योग्य रहेकोमा त्यसको 69% मधेसमै छ। तर मधेसले न त समयमै बिउ बिउजन पाउँछन् न मलखाद। भ्रष्टाचारको उजुरीमा यही प्रदेश अगाडि 54.25% छ। बजेट खर्चको अनुपात पनि यहाँ कम 31.29% छ। अपराधका घटना यही प्रदेशमा बढी छ। साक्षरता प्रतिशत, विद्यार्थी भर्ना दर, स्वास्थ्य संस्थाको पहुँच, मातृ तथा शिशु मृत्युदर यहाँ बढी छ। औद्योगिकीकरण बढिरहेको यही प्रदेशमा आर्थिक गतिविधि उल्लेख्य रूपमा हुन सकेको छैन। आय आर्जन र रोजगारीको अवसर कम छ। नेपाल राष्ट्र बैङ्कले गरेको अध्ययन अनुसार आर्थिक रूपले सक्रिय जनसङ्ख्या धेरै रहे पनि यो प्रदेश आर्थिक गतिविधिका दृष्टिले प्रदेश अगाडि छ। हामीले बैठक गरिरहेको जिल्ला महोत्तरी कर्णालीको डोल्पा भन्दा पिछडिएको विभिन्न अध्ययन प्रतिवेदनहरूमा उल्लेख गरिएको छ। राज्य सत्तामा मधेस सधैँ सहभागी बन्यो, तर त्यसले आफ्नो अधिकार प्रयोग गर्न पाएन। परिणामत मधेस अहिले हर कोणबाट आपतकालीन अवस्थामा छ। मधेसको भविष्य चुरेसँग जोडिएको कारण हामी चुरेमा गरिने हर प्रकारको दोहनको विपक्षमा छौँ। साथै कमला नदी बचाउ अभियानमा हाम्रो पूर्ण साथ र समर्थन रहनेछ। महोत्तरीको जलेश्वरमा म अहिले यो बैठकमा बोलिरहँदा काठमाडौँमा आरती शाहको न्यायका लागि उनको परिवार 167 दिन अनसन बसेको छ। म यहीँबाट सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। सरकार आरतीलाई न्याय दे, मधेसलाई न्याय दे। मधेसका हर समस्या विरुद्ध जुधेर यहाँको रूपान्तरण सहितको समृद्धिमा हामीले नै अगुवाई गर्नुपर्छ। मधेसलाई अलग राखेर न त राजनीति हुन्छ न त देशको समृद्धि। प्राथमिकतामा लैङ्गिक, जातीय, वर्गीय र क्षेत्रीय लगायत सबै प्रकारका विभेद अन्त्य गर्ने। अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायतका सबै प्रकारका संरचनात्मक विभेद विरुद्ध निर्णायक सम्बोधन गर्न पार्टी बाहिर मात्रै होइन, पार्टीभित्र पनि पहल कदमी लिनुपर्छ। जान अन्जानमा व्यक्तिगत चरित्रका कारण पनि हामीले समाजमा विभेदयुक्त व्यवहार भोगिरहेका छौँ। प्रत्येक पार्टी सदस्यले आफ्नो स्वतन्त्रताले अरूको स्वतन्त्रतालाई थिचोमिचो गरेको छ कि छैन ख्याल गर्नुपर्छ। पार्टीका कुनै पनि तह र तब्कामा रहेका कुनै पनि सदस्यबाट विभेदयुक्त व्यवहार स्वीकार्य हुँदैन। यसप्रति पार्टीमा शून्य सहनशीलताको नीति लागू गरिनेछ। प्राथमिकतामा वैदेशिक रोजगारीमा गएका नेपाली, देशमा व्याप्त व्यथितिको शिकार भएर बाध्यताले विदेशमा श्रम गर्न गएका नेपाली नागरिक र नेपाल रहेका उनीहरूको परिवारबारे हामीले विशेष ढङ्गले सोच्ने बेला आइसक्यो। श्रम गर्न गएका नागरिकको आर्थिक सामाजिक सुरक्षा, हक अधिकारको सुनिश्चितता राज्यले गर्नुपर्छ। यो राज्यको दायित्व हो। पसिना बगाएर देश पालिरहेका श्रमिक मजदुरहरूका लागि देशको चौथो राजनीतिक दलको हैसियतले हामीले गर्न सक्ने सबै प्रयास गरिरहेका छौँ र गरि नै रहनेछौँ। रोजगारीका सिलसिलामा विदेशमा रहेका नेपालीहरूको मताधिकारको विषयमा सबैभन्दा बढी वकालत गर्ने दलका नाताले यो हाम्रो सदैव प्राथमिकतामा रहनेछ। साथै हामीले विशेष विज्ञता, अनुभव र अध्ययन हासिल गरेका अन्य देशमा रहनुहुने गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, र लगानीको सदुपयोग गरी राष्ट्र निर्माणमा जोड्ने अभियान सुरु गर्नुपर्छ। एकपटकको नेपाली सधैँका लागि नेपाली हुन् भन्ने कुरामा रासोपा स्पष्ट छ। परिवर्तित व्यवस्थाले पनि अवस्था परिवर्तन गर्न नसकेपछि नागरिक असन्तुष्ट र निराश छन्। तर नागरिकको असन्तुष्टि सम्बोधन र निराशा चिर्ने दायित्व राज्यकै हो। तर राज्य यही आफ्नो मुख्य दायित्वमा चुक्दैछ। नागरिकका जायज मागको अगुवाई जुनसुकै दल, सङ्गठन, समूह वा व्यक्तिले गरेको किन नहोस्, सरकारले त्यसको गम्भीरता बुझ्नुपर्छ। हामी जनताले अहिले व्यक्त गरेको आक्रोश र असन्तुष्टिलाई परिवर्तनप्रतिको आकांक्षाका रूपमा सम्बोधन गरिनुपर्छ भन्ने मान्यता राख्छौँ र त्यसको अगुवाई पनि गर्छौँ। मुलुकको अर्थतन्त्र कमजोर छ। उद्योगी व्यापारी आर्थिक मन्दीको मारमा छन्। उपभोक्ता महँगीले सेकिएका छन्। सहकारी र लघुवित्त पीडित सडकमा ओर्लिएका छन्। भूमिहीन सुकुम्बासीको समस्या वर्षौं यता जस्ताको त्यस्तै छ। सहकारी र लघुवित्तका समस्या समाधानका लागि सरकारलाई प्रतिवेदन बुझाउने गरी एउटा कार्यदल बनाउन प्रस्ताव गर्दछु। नागरिकलाई सहज रूपमा सरकारी सेवा पाउन कठिन छ। भ्रष्टाचार र कुशासनले देशलाई खोक्रो बनाएको छ। अर्थात् मुलुक र नागरिक समस्याको अन्त्यहीन श्रृङ्खलामा जेलिएका छन्। मुलुकका मुद्दा, नागरिकका समस्या र जनजीविकाका सवाल हाम्रा मूल एजेन्डा र प्राथमिकता हुन्। नागरिकका सबै समस्या समाधानको अगुवाई गर्नुपर्ने दायित्व रहेकाले हामी थप परिपक्व, परिष्कृत र जिम्मेवार हुनुपर्नेछ। त्यस दिशामा यो जलेश्वर बैठकले स्पष्ट दिशानिर्देश गर्नेमा म विश्वस्त छु। राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी, केन्द्रीय समिति र संसदीय दलका सदस्य तथा आमन्त्रित मित्रहरू, व्यापक छलफलसँगै समृद्ध बनाएर यो संक्षिप्त प्रतिवेदनलाई पारित गर्न गराउन आग्रह गर्दछु। साथै पार्टीको मूल नेतृत्वका रूपमा मैले लिएका निर्णय र गरेका कामबारे पनि आलोचनात्मक चेतसहित टिप्पणी वा सुझाव राख्न पनि आग्रह गर्दछु। साथै पार्टीलाई स्पष्ट दिशानिर्देश गर्न यो बैठक सफल हुनेछ भन्ने अपेक्षाका साथ प्रतिवेदन टुङ्ग्याउँछु। धन्यवाद। जय घन्टी।